नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। चिसो धरानमा पसिना सरी विजयपुरबाट अलिकति हिँड्नु पर्यो र आज धरानतिरको वडा कार्यालयमा र यो चाहिँ आज 13 नम्बर वडा कार्यालयसँग एउटा यात्रा छ, महाकालीसम्मको यात्रा। आज हामी कहाँ पुग्छौँ, हाम्रो खानेकुराहरू के केहरू यसो म्यानेज भइरहेको छ यहाँनिर। वडा कार्यालय राति नै खुलेको छ, 13 नम्बर वडा कार्यालय। अध्यक्ष नमस्कार, आज हाम्रो यात्रा कहाँसम्म के हो, खास यो यात्राकै बारेमा भनिदिनुहोस् न।
नमस्कार हजुर। आज हाम्रो यात्रा चाहिँ, यो यात्रा चाहिँ साहित्यिक यात्रा हो। लगभग लगभग यहाँ चाहिँ कविहरू लगभग 25-30 जना चाहिँ हुनुहुन्छ, साहित्यकर्मीहरू। हामी चाहिँ यहाँबाट आज यात्रा गरिसकेपछि लुम्बिनीमा बास बस्छौँ र भोलि हामी महाकाली पुग्छौँ र पर्सि बिहानको समयमा हामी चाँदनी दोधारामा चाहिँ एउटा कार्यक्रम गर्छौँ, साहित्यिक कार्यक्रम हुन्छ हाम्रो। त्यो कार्यक्रम गरिसकेपछि फर्केर आएपछि धनगढीमा, बुटोलमा चाहिँ साथीहरूसित हाम्रो समन्वय भइरहेको छ। त्यहाँ कार्यक्रम गर्दै गर्दै हामी बुटोलबाट पोखरा छिर्छौँ र पोखराबाट धरानतिर चाहिँ प्रस्थान गर्छौँ। आउँदा चितवनमा पनि हामी चाहिँ सहभागी हुनेछौँ। त्यहाँ साथीहरूसित गरेर हामी फेरि पुनः चाहिँ धरान आइपुग्नेछौँ।
यो वडा कार्यालयको कार्यक्रम या के भन्नुपर्छ हामीले?
यो वडा कार्यालयको कार्यक्रम हो। यसमा हामीलाई प्रदेश सरकारले पनि चाहिँ अलिकति चाहिँ रकम दिएको छ। त्यसै गरी चाहिँ यो चाहिँ वडाबाटै सञ्चालित, वडा कार्यालयबाट चाहिँ दर्ता भएर संरक्षित वडा कार्यालय चाहिँ संरक्षण बसेर साहित्य कला संस्कृति प्रतिष्ठान छ, त्यो प्रतिष्ठान आयोजक रहेको छ। संयोजन चाहिँ हामीले गर्दका छौँ वडा कार्यालयले भने विशेष सहयोगको रूपमा चाहिँ कोशी प्रदेशको चाहिँ पर्यटन मन्त्रालय अन्तर्गत अहिले चाहिँ त्यो पर्यटन वर्ष 2082 को सचिवालयले हामीलाई चाहिँ अलिकति सहयोग गरेको छ।
भनेपछि यो एउटा कस्तो भने आजको यो यात्रा भनेको धरानदेखि दोधारा चाँदनीसम्मको साहित्यिक यात्रा।
सम्बन्ध साहित्यिक यात्रा सुनसरीका कविहरू महाकालीमा भन्ने अभियान हो यो।
हस्, thank you.
हुन्छ।
यात्रामा हाम्रो तेजेन्द्र गन्धर्व भाइ पनि आज है दोधारा चाँदनीसम्मको यात्रामा
आज म मैले पनि मलाई पनि एकदम चाहिँ जाने मौका मिलेको छ, एउटा सौभाग्य मिलेको छ।
है आज सारङ्गी सुन्दै हामी हिँड्छौँ होइन त।
एकदमै।
ओके, यो झिसमिसमै छ हाम्रो यात्रा अगाडि बढिरहेको छ। हाम्रो अगाडि गाडी पनि लागिरहेको छ। दर्शक महानुभाव, तपाईँलाई हामी अब चाहिँ लगभग म यो यात्राको बारेमा दोधारा चाँदनी पुगेको सम्मको दृश्यहरू र बाटोमा जहाँ मलाई एभाइलेबल हुन्छ त्यो ठाउँबाट यहाँलाई म जानकारी दिने प्रयास गर्नेछु। यो यात्रा अगाडि बढ्यो अब सुनसरीबाट दोधारा चाँदनीसम्मको यो यात्रा र हाम्रो यो बस आइसकेको छ। यो बसमा हामी जानेछौँ र अँध्यारै छ अहिले हाम्रो। ल, यसरी हामी चढिरहेका छौँ। यतिखेर हाम्रो अध्यक्षज्यू चढ्नुभयो। अब हाम्रो यात्रा अगाडि बढ्छ। यतिखेर हाम्रो गोपाल सर तयार गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ कोनि है। ल, यतिखेर चाहिँ यो कोशी प्रदेश पर्यटन वर्ष 2082 अन्तर्गत मेची महाकाली साहित्यिक पर्यटन काव्य यात्रा 2082 पुस 16देखि 22 गतेसम्म र विशेष सहयोगी कोशी प्रदेश सरकार, कोशी प्रदेश पर्यटन वर्ष 2082 सचिवालय र संयोजक 13 नम्बर वडा कार्यालय र आयोजक चाहिँ साहित्य कला संस्कृति प्रतिष्ठान। हामी चाहिँ माहुलीमा आइपुगेका छौँ। निकै उज्यालो उज्यालो छ अहिले चाहिँ यतातिर, शीतलहर त्यस्तो छैन। यो यात्रा माहुलीसम्म आइसकेको छ। अहिले चाहिँ वेदर अत्यन्त राम्रो छ यतातिर चाहिँ, यतिको भन्नुपर्छ तराईमा, नत्र भने त निकै साह्रो हुने थियो होइन। अब यहाँले देखिरहनु भएको छ हाम्रो यो यात्राको क्रममा हामी यसरी जाँदैछौँ।
स्रष्टाहरू महाकालीसम्मको यात्रामा छौँ। आज हाम्रो बसाई पोखरामा हुनेछ। पोखराका केही स्रष्टाहरूसँग बेलुका भेटघाट तथा परिचय कार्यक्रमहरू हुनेछ र हामी बेलुका खाना खानेछौँ र विश्राम गर्नेछौँ र भोलि बिहान फेरि पुनः 5 बजे हिँड्नेछौँ। र कार्यक्रम कहाँ कहाँ हुनेछ भन्ने रुट चाहिँ हाम्रो 13 नम्बर वडा कार्यालयका वडाध्यक्ष र यस प्रतिष्ठानका संरक्षक नेत्र काफ्लेज्यूले यहाँहरूलाई जानकारी गराउनुहुनेछ। र अब परिचय कार्यक्रमलाई म जोड्न गइरहेको छु।
म परिचय मैबाट सुरु गर्छु। म गोपाल श्रेष्ठ, धरान 13 अमराट बस्छु, साहित्य कला संस्कृति प्रतिष्ठानको अध्यक्ष र म क्रमशः रूपमा सम्पूर्ण स्रष्टाज्यूहरूलाई आफ्नो परिचय दिनुहुन म अनुरोध गर्दछु।
नमस्कार, म गोपाल नेवार, साहित्यिक उपनाम अभिराम क्रान्ति, पहिले धरान अहिले इटारी, दुवैको आधा आधा।
सम्पूर्ण नमस्कार, मेरो नाम दिपकला राई, धरान आधारभूत स्वास्थ्य केन्द्र, म स्वास्थ्यकर्मी हो। यो टोलीलाई चाहिँ यसो विशेष निगरानीको लागि आएको छु। धन्यवाद।
नमस्कार, म महानन्द तिमिल्सिना, कवि शिरोमणि साहित्य साधना समाजको उपाध्यक्ष र लक्ष्मी वाचनालयको पनि उपाध्यक्ष, पिण्डेश्वर विद्यापीठमा कार्यरत।
नमस्कार सबैजनामा, म भवानी शङ्कर भट्टराई, कवि शिरोमणि साहित्य साधना समाज धरान 16 को अध्यक्ष र पिण्डेश्वर विद्यापीठको प्राध्यापक। नमस्कार।
सगरमाथा साहित्य प्रतिष्ठान नेपाल च्याप्टरको सदस्य र मेरो बाउको घर चैनपुर सङ्खुवासभा, मेरो घर चाहिँ धरान 11 सुनसरी।
उपनाम गोठाले, म आफ्नै घरभित्रको अध्यक्ष।
भीमबिराई राई, अन्तर्राष्ट्रिय परदेशी साहित्यिक समूहको उपाध्यक्ष, विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिको आर्थिक सचिव, भोजपुर हत्वागढी, हाल धरानबाट।
सबैमा नमस्कार। मेरो नाम भवानी छेत्री, झापा मेरो बसोबास गर्ने स्थल। अब अहिले धेरैवटा संस्थाहरूको सल्लाहकार। अब त्यति नै हो परिचय।
अभिवादन सेवारो, शुभ प्रभात। म भीम खतिवडा। म यो आयोजक संस्था साहित्य कला संस्कृति प्रतिष्ठान, विश्व नेपाली साहित्यिक महासङ्घ, झमक घिमिरे साहित्य कला प्रतिष्ठान इत्यादि अधिकांश धेरैजसो साहित्यिक संस्थाहरूको गोदाम कमिटीको सदस्य भनेको, गोदाम कमिटी भनेको सल्लाहकार कमिटीको सदस्य। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ ध्रुवबहादुर भुजेल। मेरो ठेगाना इटरी 13 खनार, इटरी 13 पर्छ। म चाहिँ खासमा चाहिँ यस गाडीको गुरुजी भन्दा हुन्छ। आजभन्दा केही 8 वर्ष अगाडिदेखि निरन्तर धरान 13बाट म चाहिँ नेत्र सरसँग सम्बन्धित, हाम्रो आफ्नै गाडी थियो, त्यही गाडीमा म जहिले पनि उहाँहरूलाई ट्राभल गराउँथेँ। र आजभन्दा अस्ति मङ्सिर 25 गते होइन सर, मङ्सिर 25 गते चाहिँ मैले आफ्नै गाडीमा उहाँहरूलाई हाम्रो धरान 13का ज्येष्ठ नागरिकलाई हामी मुक्तिनाथसम्मको यात्रा गराएर लिएर आएको थिएँ। र आज पनि हाम्रो एसी गाडीमा जाने भन्ने सबैलाई जानकारी गराउनु भएको थियो अरे नेत्र सरले। र त्यसमा चाहिँ हजुर समक्ष म क्षमा प्रार्थी चाहन्छु, हामीले भनेको गाडी ल्याउन नसकेर यस गाडी उपलब्ध गराएर मैले हजुरहरूलाई यस धरानदेखि महाकाली र पोखरा हुँदै महाकालीसम्मको यात्रा गराउन म चाहिँ अब गुरुजी नभए पनि हजुर साथसाथमा दाईहरू पनि हुनुहुन्छ, म आफू पनि ड्राइभिङ गर्छु, हजुरहरू निर्धक्क भएर हिँड्नु होला। धन्यवाद। मैले बिर्सेँ जानकारी गराउनलाई, हाम्रो गाडीमा दुई चिजको सेवा छ है, झ्याल खोल्यो भने एसी फ्री, डाटा खोल्दा वाइफाई फ्री। धन्यवाद।
सबैलाई नमस्कार, सेवारो, गुड मर्निङ भन्दै मेरो शुभ नाम वीरबहादुर लिम्बू, घर इटरी 3 नम्बर। म चाहिँ यस गाडीको चालक हो, त्यसैले सरहरूलाई सबैलाई नमस्कार।
सबैलाई नमस्कार तथा गुड मर्निङ। म चाहिँ पेसाले सहचालक हो। मेरो नाम चाहिँ केन्द्रबहादुर कटवाल, मेरो घर धनकुटा हात्तीखर्क हो।
ल फेरि पनि गुड मर्निङ नमस्कार। अहिले हाम्रो हामीलाई ठाउँसम्म पुर्याउने चालक रूपमा हाम्रो ज्ञानेन्द्र प्रसाद पाठक हुनुहुन्छ।
पाइलट
उहाँको टाइटल नाम चाहिँ भोला पाठक है। अहिले चाहिँ उहाँ चाहिँ अब हामीसँग चाहिँ हाम्रो नयाँ गाडी लिनको लागि जानुहुँदैछ दाजु चाहिँ। दाजुलाई हामीले अब पत्ल्यासम्म चाहिँ उहाँले सेवा दिनुहुन्छ। उहाँको स्थायी ठेगाना चाहिँ हेटौँडा, अहिले हाल बसोबास इटरी। धन्यवाद।
बारे जानकारी गराइदिनु हुन म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 का वडाध्यक्ष र यस प्रतिष्ठानका समर्थक नेत्र काफ्लेज्यूलाई अनुरोध गर्दछु।
ल, यहाँहरूलाई सबैलाई नमस्कार।
साहित्यिक नमन गरेँ यहाँहरूलाई। हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को संयोजन, साहित्य कला संस्कृति प्रतिष्ठानको आयोजना, कोशी प्रदेश पर्यटन मन्त्रालय साथै कोशी प्रदेशबाट 2082 पर्यटन वर्ष भनेछ, त्यसको चाहिँ सचिवालयको विशेष सहयोगबाट जुन यो यात्रा गर्दैछौँ। म नेत्र प्रसाद काफले, धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्ष। साहित्यिक क्षेत्रमा कलम नचलाए पनि सुन्न चाहिँ राम्रो श्रोताको रूपमा सुन्ने मान्छे र साहित्यिक कार्यक्रम गर्नुपर्छ र समाजलाई रूपान्तरण गर्नका निमित्त तपाईँहरू कविहरूबाटै हामीले ग्रहण गर्नुपर्छ भन्ने उद्देश्यका साथ 2074 सालमा हामी निर्वाचित भएर आइसकेपछि साहित्य कला संस्कृति प्रतिष्ठान दर्ता गरेर विधिवत दर्ता हामी 2077 सालमा गरेका छौँ, तर कार्यक्रम चाहिँ 74 सालबाटै गर्दै आएका र यो सौभाग्य मिलेको छ हामीलाई यहाँहरूसित हिँड्न र कोशीका कविहरू महाकालीमा गएर कम्तीमा पनि हामीले पनि धरानदेखि लिएर विभिन्न पूर्वका चाहिँ 14वटा जिल्लाबाट पाल्नुभएका कविहरूलाई त्यहाँ पुर्याउने लक्ष्यका साथ धेरै वर्षको प्रयासपछि आज सफल भएको छ। यो सफल हुनका निमित्त यहाँहरूको साथ सहयोग रहेछ। म यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हृदयदेखि नै कविज्यूहरू, साहित्यकर्मी साथीहरू सबैलाई नमन गर्न चाहन्छु र यो कार्यक्रम हाम्रो आजबाट 22 गतेसम्म रहनेछ। हामी एउटै घरका परिवारभित्र रहेर काम चाहिँ हामी अगाडि बढ्दैछौँ। यात्राको क्रममा थुप्रै कुराहरू झन्झटहरू आइलाग्न सक्छ, तर त्यसलाई हामी सबै बसेर सामना गर्नेछौँ। हामीले बिहानको खाजा लिइसकेका छौँ। खानामा हामी सादा खानाको व्यवस्था गरेका छौँ हामीले, किनभने नेतृत्व गर्ने कर्ताले स्पष्ट भन्नुपर्छ। यदि होटेलमा गएर सादा खाना बाहेकको चाहिँ यहाँहरूले चाहिँ माछा मासुको व्यवस्था गर्नुभयो भने स्वयं आफैले तिर्नुपर्नेछ। सुत्ने बस्ने व्यवस्थापन हामीले गरेका छौँ र यो टुर बिचमा एक छाक हामीले जे खाए पनि माछा मासु हाम्रै हिसाबले चाहिँ हामी खुवाउने पनि यहाँहरूलाई मैले चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहेँ। र भ्रमणको क्रममा सबै पोख्त कोही हुँदैनौँ, तपाईँ हामी सबैले चाहिँ सल्लाह सुझाव लिएरै अगाडि बढ्नुपर्छ। बिचमा कुनै तीर्थयात्राको अवस्था आएछ भने हामी त्यो पनि सल्लाह गरेर छिर्छौँ। अहिलेलाई हामी धरानबाट हिँडेर महाकालीको यात्रा गर्दैछौँ। आज बिचमा केही अवरुद्ध आएको भन्ने खबर आएको छ हामीलाई, त्यसले गर्दा आज पोखराको चाहिँ स्मृति होटलमा हामी गएर चाहिँ बास बस्छौँ। त्यो चाहिँ अहिले तपाईँको चाहिँ महेन्द्र गुफाको छेउमा चाहिँ डेभिस फल र चाहिँ तपाईँको सिद्धेश्वर मन्दिरको छेउमा त्यो हाम्रो चाहिँ के अरे होटल रहेको छ। हामी छिट्टै पुग्यौँ भने नयाँ वर्ष चाहिँ तपाईँको भोलिको कारणले गर्दा आज चाहिँ लेक साइडहरू पुरै प्याक भएको अवस्था छ। त्यहाँसम्म जाने अवस्था रह्यो भने हामी गाडी लिएर यो ग्रुपै जान्छौँ। एकजना दुईजना कोही पनि बेग्लै हिँड्दैनौँ। आफ्नो पकेटको खर्च कस्तो छ तपाईँहरूको आफ्नो सुरक्षा आफै गर्नुहोला, किनभने यस्ता चाहिँ कार्यहरूमा हिँड्दा थुप्रै भिडभाडमा चाहिँ धेरै थरीका मान्छेहरू हिँड्छन्। मैले हिजो अस्ति मात्रै तीर्थयात्रा गराउने क्रममा कालिन्चोक मन्दिरमा उसमा बागलुङ कालिकामा चाहिँ एकजना आमाहरूलाई मैले भनिरहेको थिएँ, आमाहरू तपाईँहरूको थैली तर गरेर राख्नुहोला, यहाँ विभिन्न मान्छेहरूको चाहिँ आवजाज हुन्छ भन्दा भन्दै पनि लगभग लगभग 5100 रुपियाँ चढाउनु भयो। त्यस्तै हामी पनि हिँड्दा नहोला भन्न सकिँदैन, सबैले आफ्नो थैलो दह्रो बाँधिनका निमित्त आग्रह गर्न चाहन्छु। र हामी यहाँहरूसित भएका रचनाहरू, कविताहरू, गीतहरू हामीसित चाहिँ सुरेश हाम्रो चाहिँ तेजेन्द्र गन्धर्व भाइ हुनुहुन्छ, बिचबिचमा बेला बेलामा चाहिँ रमाइलो गर्दै हाँस्दै हामी महाकालीसम्म पुग्छौँ र त्यसपछिबाट चाहिँ हामी ससम्मानजनक फिर्ती हुन्छौँ। र हामी कसैलाई पनि टाउको पनि नदुखोस्, ठेस पनि नलागोस्, सबै यहाँहरूको कामना पुरा होस् भन्दै मेरा भनाइहरूलाई यहीँ अन्त गर्छु। हस्, धन्यवाद। आजको रुट भनेको पोखरा, भोलि हामीलाई एक दिन अलिकति बढ्ने सम्भावना छ। भोलि हामी कोहलपुर गएर चाहिँ बस्छौँ र पर्सि मात्रै महाकाली पुग्ने म यहाँहरूलाई जानकारी गराएँ। त्यसपछिबाट आउँदा भैरवा पनि छिर्छौँ।
त्यहाँबाट अलिकति टाइम भयो भने लुम्बिनी पनि छिराउँछौँ हामी, लुम्बिनी पनि छिर्छौँ र त्यसपछिबाट चाहिँ समयले साथ दियो भने नारायणघाट आउँछौँ, शहीद स्मारकमा चाहिँ टाइम मिलाउने हेर्छौँ हामी। तपाईँहरूले के के देख्नुहुन्छ पक्कै तपाईँहरूको कविता मार्फत हामीले सुन्ने म प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
का मान्छेहरू प्राय प्राय छोरी मान्छे पनि विदेशतिर गएका छन्। अनि यो हाम्रो तराईको समस्या हो, छोरी मान्छेहरू पनि विदेश कमाउन जाने चलन छ। त्यसमध्ये एउटा गाउँमा एउटी महिला चाहिँ विदेश कमाउन भनेर गइन्। उनले घरमा पत्र लेखिन्। पत्र लेख्दाखेरि यो मधेसतिर चाहिँ श्रीमानको नाउँ काट्न पनि हुँदैन, लेख्न पनि हुँदैन, बोल्न पनि हुँदैन भन्ने त्यस्तो संस्कार छ। उनले रजिस्ट्री गरेर त्यो हुलाकको मात्रै ठेगाना लेखिन्, श्रीमानको नाउँ केही कता वडा नम्बर केही लेखेकै छैन, मात्रै फलानु हुलाक भनेर रजिस्ट्री चिठी आयो। हुलाकीले ठ्याक्कै हेऱ्यो, हेर्दाखेरि केही लेखेको छैन। त्यो खाममा एउटा सानो दुलो बनाएको छ र यसो रातो मसीले पोतेको छ। अनि त्यो हुलाकी यति अनुभवी थियो, हबक्क त्यो चिठी बोकेर त्यो विदेशमा रहेकी महिलाको श्रीमान जो हो उसैलाई लगेर तपाईँकी श्रीमतीको चिठी आएको छ भनेर पुर्याइदियो। घटना यति हो। अब तपाईँहरूलाई प्रश्न, त्यो चिठी प्राप्त गर्ने मान्छेको नाम के थियो
टिका।
भन्दै जानु होला। र जसले सही उत्तर मिलाउनुहुन्छ उहाँलाई पुरस्कारको व्यवस्था छ र उहाँले आफै पुरस्कार किनेर गोजीमा राख्नुपर्छ। भन्दै जाउँ न।
छेदीलाल, छेदीलाल।
भीम सरलाई ताली।
किनभने त्यहाँ छेडेको थियो नि त,
मधेस पनि भनियो नि त। बिन्दुलाल भनेको पहाडेहरूको नाम हुन्छ, मधेसतिर चाहिँ छेदीलाल हुन्छ नाम। भीम सरले छेदीलाल नाम थियो।
मैले पुरस्कार पनि गोजीमा हालेँ।
पुरस्कार उहाँले आफै किनेर गोजीमा हाल्नु पर्नेछ।
त्यो पनि 1 लाखको।
धन्यवाद।
यस्तै रमाइलोसँगै हामी अगाडि बढिरहेका छौँ र महाकालीसम्मको साहित्यिक यात्रा, कोशीबाट महाकालीसम्मको यो यात्राको क्रमको भिडियोहरू निरन्तर राख्नेछु, हामीसँगै रहनुहोला है त। यतिखेर हाम्रो भीम खतिवडा सर हुनुहुन्छ। सर नमस्कार।
हजुर नमस्कार।
सर, आज यात्रामा छौँ हामी, यो यात्राको बारेमा अलिकति भनिदिनु पर्ने।
हजुर यात्रामा यात्रा धरान आसपास कोशी प्रदेशका प्रतिनिधिमूलक स्रष्टाहरूको महाकाली नदीसम्मको, महाकाली नदी पारीका चाँदनी र दोधारासम्म को त्यो चाहिँ पश्चिम नेपालको स्पर्श गरेर यो क्षेत्र कोशी क्षेत्रका स्रष्टाहरूले आफ्ना सृजनाको, आफ्ना कलाहरूको त्यो सम्प्रेषण गर्ने र 30 जना हाराहारीको हाम्रो टोलीमा साहित्यका विभिन्न विधाका मित्रहरू हुनुहुन्छ र उहाँहरूले ठाउँ ठाउँमा अहिले मैले ठाउँहरूको यकिन नभए पनि वाचन गर्ने, सहभागी हुने, त्यहाँका स्रष्टाहरूसँग सकेसम्म अन्तर्क्रिया गर्ने र कोशी प्रदेशको भाषा, कला, साहित्य, संस्कृतिमा के कसरी हामी काम गर्दैछौँ भन्ने कुरा धरान 13 को साहित्य कला संस्कृति प्रतिष्ठानका माध्यमले हामी एकताबद्ध यो काव्यिक यात्रामा छौँ।
यो साहित्य कला संस्कृति प्रतिष्ठान धरान 13ले हरेक वर्ष यस्तो कार्यक्रमहरू आयोजना गर्छ होइन।
हजुर
एउटा पछिल्लो समय अलिकति साहित्यिक कार्यक्रमहरू अलिक कम कम हुने गरेको देखिन्छ, तर यो एउटा प्रतिष्ठानले नियमित गरिरहेको छ। अन्तर्राष्ट्रिय साहित्य सम्मेलनदेखि थुप्रै कार्यक्रमहरू गरिरहेको छ। यो प्रतिष्ठानको कामप्रति यहाँको विचार के छ?
हो, 74मा स्थापित भइसकेपछि सल्लाह लिने स्रोत व्यक्तिहरूका रूपमा हामी कतिपयलाई उहाँहरूले लिनुभएको छ र हामीले अन्य वार्डमा रहने नै भए पनि कतिपय विषय विज्ञको रूपमा, कतिपय सद्भाव राख्ने त्यस्ता ज्येष्ठ स्रष्टाहरूले पनि हरूबाट पनि सरसल्लाह लिएर खास गरी वडाध्यक्ष धरान नगरपालिका 13 नम्बरका वडाध्यक्ष नेत्रप्रसाद काफ्ले को विशेष पहलमा संरक्षकत्वमा यो साहित्य कला संस्कृति प्रतिष्ठान गठन जब भयो, यसको नेतृत्वमा यो ब्यानरमा गोपाल प्रयास मात्रै होइन, त्यसको सिँगै अभियन्ता मित्रहरूको माध्यमबाट धरान नगरपालिकाले गरेको सम्झन्छौँ हामी।
नगर सरकारले गर्ने कुरा वडा सरकारले गरिराखेको छ। अहिले यहाँहरूसम्म यो कुरा सम्प्रेषण गर्न पाउँदा खुसी पनि लागेको छ कि प्रतिमाहरू अग्रज स्रष्टाहरू जो चाहिँ कीर्तिशेष भइसक्नु भएको छ उहाँहरूका प्रतिमाहरू स्थापना गरेर अनि स्रष्टा पार्कको पनि आउँदो माघको 16, 17, 18 गते गर्ने अन्तर्राष्ट्रिय साहित्य तेस्रो अन्तर्राष्ट्रिय धरान साहित्य महोत्सवमा त्यो चाहिँ त्यसलाई अनावरण गर्ने कार्यक्रम पनि मैले त्यो योजना सुनेको छु र म समेत त्यसमा सरिक छु, लागिरहेका हामी छौँ। र यहाँले भने जस्तै यो धरान धरान भनिरहन्छन् मान्छेहरू भन्छन् होला, तर धरानलाई धरान 13 नम्बर वार्डमा रहेको यो साहित्यकला संस्कृति प्रतिष्ठानको ब्यानरका माध्यमबाट हामी अहिले कोशी प्रदेशकै साहित्यकला संस्कृतिसँग सम्बद्ध यो अहिलेको के कस्तो प्रगति छ त्यसकै सम्प्रेषण गर्ने, अन्तर्क्रिया गर्ने ध्येयले नै महाकालीसम्मको सद्भाव यात्रा, काव्यिक यात्रामा सरिक छौँ। र यो त्यो प्रवर्तनका लागि पनि कोशी प्रदेश सरकारले पनि पर्यटन कोशीको चाहिँ यो पर्यटन वर्षको रूपमा 2082लाई लिएको हुनाले हामीले महाकालीसम्म मेची महाकालीलाई साहित्यिक सद्भावले जोड्छ भनेर यो यात्रा तय गरिराखेका छौँ।
सम्पूर्ण दर्शकहरूलाई यो एउटा यात्रामा छौँ, के भन्नुहुन्छ सर?
म यहाँहरू सबैलाई हाम्रो यो टिम हामी धनकुटा, झापा, मोरङ, सुनसरी, भोजपुर लगायतका जिल्लाहरू कोशी प्रदेशका प्रतिनिधिमूलक जिल्लाका प्रतिनिधिमूलक स्रष्टाहरू यहाँ सामेल छौँ र यसै गरेर आफ्नो ठाउँलाई चिनाउनका लागि र सद्भावको विकासका लागि विसङ्गत यो वर्तमानमा साहित्यले सद्भाव विस्तार गर्छ, सङ्गति कायम गर्छ भनेर नै यो चिसो दिनमा पनि हामी उत्साहका साथ यो यात्रामा सरिक छौँ।
भोजपुर हामी अब यो टिमले प्रस्तुत गरेको गतिविधिहरू सुनाउँछौँ, जुन देखाउँछौँ होइन, अब रचनाहरू कविताहरू पनि हामी सुन्दै जानेछौँ।
हो, हस् हस्, धेरै।
हस्, धन्यवाद। हाम्रो यो यात्रा साहित्य यात्रा छ, यो क्रममा हुन्छ। हजुर नमस्कार, यहाँको परिचयबाटै सुरु गरौँ न।
नमस्कार, म भरत बर्बरिक, मोरङको झोराहाटमा बस्छु।
हजुर
बडो सुखद यात्रा भइराखेको छ। मौसम त प्रतिकूल छ, चिसो छ, बेग्लै कुरा हो, तर नेपालका कतिपय यस्ता ठाउँहरूमा हामी जाँदैछौँ जसलाई साहित्यिक पर्यटनका हिसाबले सम्बोधन गरिँदैछ र धरान नगरपालिकाको वडा नम्बर 13 ले चाहिँ जुन किसिमको संयोजन गर्ने काम गरेको छ, यो कार्यक्रमको आयोजना भएको छ, यसले एकदम धेरै पुलकित बनाएको छ। हामी अब भैरवा पनि जाँदैछौँ, चाँदनी दोधारा महाकाली पारीको ठाउँमा पुग्दैछौँ। हामी अहिले आजलाई हामी पोखरा जाँदैछौँ। यसरी अनेकौँ यस्ता ठाउँहरू जहाँ धरानले आफूलाई पहिचान गराउँछ, पूर्वले आफूलाई पहिचान गराउँछ साहित्यको हिसाबले र पर्यटनका हिसाबले। यसरी यो कार्यक्रम असाध्य महत्त्वपूर्ण छ, यो यात्रा असाध्य महत्त्वपूर्ण छ भन्ने मैले ठानेको छु।
दाजु नमस्कार, यहाँको परिचयबाट सुरु गरौँ।
नमस्कार, म गीतकार तथा गजलकार रोमो अधिकारी। म सुनसरीको झुम्कामा बस्छु र
यो आजको यात्राकै प्रसङ्गमा कुरा गरौँ। हामी चन्द्र के हो, चन्द्रनिगापुरमा छौँ है।
चन्द्रनिगापुर। हजुर, यो चाहिँ कस्तो भने कला साहित्यको लागि धरान 13 वडाले धेरै कामहरू गरिरहेछ। अहिलेसम्म 6 जनाको पुस्तकहरू निकालिदिनु भयो नेत्र काफ्लेको संरक्षणमा, होइन? त्यो भएको हुनाले अहिले यो कार्यक्रम पनि राज्यले केही सहयोग गरे पनि धेरै जसो यो साहित्यिक गतिविधिहरूमा चाहिँ नेत्र सरको, नेत्र काफ्लेको, 13 वडाको वडाध्यक्षको धेरै भूमिका, ठुलो भूमिका रहेको छ। र आज हामी मेची महाकाली साहित्यिक यात्रा भनेर 30 जनाको टोली चाहिँ महाकालीतर्फ जाँदैछौँ। अहिले हामी चन्द्रनिगापुरमा छौँ र यो यात्रा उपलब्धिमूलक हुनेछ मलाई आशा छ।
दर्शक महानुभाव, यो साहित्यिक यात्राको क्रममा यो चाहिँ मैले भनिरहेको छु पर्यटन काव्य यात्रा र यहाँ पछाडि कोही नाचगान भइरहेको छ। यसरी हामी जाँदैछौँ। मौसमको प्रतिकूलताका बावजुद पनि हामी आज पोखरासम्म पुग्ने हाम्रो तयारी छ र बाटो अत्यन्त अप्ठ्यारो रहेछ र यिनै विषय र प्रसङ्ग राखी निरन्तर यो बारेमा अपडेट दिने नै छु। मेरो च्यानलमा तपाईँले हेर्न सक्नुहुनेछ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार, बाबाई। ठाउँ ठाउँबाट भिडियो आउनेछ है त। हस्त नमस्कार।